सफा गर्ने मान्छेले जता पाए त्यता यो भाइरल डाँडामा आएपछि अब यसको ओनरहरू त हुनुहुन्न होइन, तर पनि यो आफूले सफा गर्नुपर्छ साथीहरू। मैले भिडियो मार्फतै भनेको यस्तो यस्तो फ्याल्नु भएन। ल आउनु ल आउनु ल।
चर्च गर्ने। या
उड्नु हो एउटा कमसेकम होइन, यो पसलको यसरी खुल्ला गरेकोदेखि मान्छे आएर खान्थे बस्थे, कति मिहिनेत गरेर आएको हुन्छ नि, टक्क लाएर यहाँ यस्तो यस्तो पनि बनाएर रहेछ। हामी कति खुसी लागेको छ आहा होइन, त्यो उकालो हिँड्ने झन् एक बोतल पानी किन्नु पर्थ्यो क्या। बाबा गर्नु के गरे क्या
सो गाइज, म भिडियोको बिचमा अलिकति डिस्टर्ब गर्न आएँ तपाईँहरूलाई। म चाहिँ के भन्न आएको भने यहाँनिर एकजना हाम्रो फेसबुक पेज चलाउनुहुन्छ लाइभ जक्सन भनेर, उहाँलाई एउटा सानो रिक्वेस्ट गर्न आएको म। तपाईँले हाम्रो कन्टेन्ट युज गरेर, मतलब कन्टेन्ट युज गरेर तपाईँले रिल्सहरू हाल्नुहुन्छ, अहिलेसम्म हाल्नुभयो, तपाईँलाई मैले पर्मिसन पनि दिएकै हो होइन। तर तपाईँले अब चाहिँ अति नै हाल्न थाल्नुभयो। अब जस्तो चाहिने भन्दा पनि नचाहिने त होइन, त्यो हालेकै भिडियो, तर पनि तपाईँले अब फेसबुकमा तपाईँको छोटो क्लिप्स र हाम्रो युट्युबको पुरै एकैचोटिको फरक पर्छ नि त। त्यसले गर्दाखेरि अलिकति हाम्रो फ्यामिलीमा पनि अब घर परिवारमा पनि अरूले हेर्दाखेरि पनि अलिकति त्यो नेगेटिभ असरहरू पर्न गइसक्यो। अनि मलाई धेरैजनाले सोधिसक्नुभयो, धेरैजनाले घर परिवारकै मान्छेले पनि कसको हो, कसले चलाएको हो यो, अब त्यहाँनिर कसै कतै कतै कतैको अलिक कमेन्टहरू पनि त्यस्तै त्यस्तै आउँछ। फेसबुकमा भनेको तपाईँको हाम्रो युट्युबमा जस्तो रियल अडियन्स हुँदैन र हाम्रो अरू कुराहरूमा पनि धेरै असर परेको हुनाले म तपाईँलाई प्लिज रिक्वेस्ट गर्छु, काइन्डली रिक्वेस्ट, अबदेखि चाहिँ त्यसरी भिडियो नहाल्नु होला। तपाईँको राम्रो फलोवर्स भइसकेको छ, यसमा तपाईँलाई अब अरू कन्टेन्टहरू वा केही तपाईँले गर्न सक्नुहुन्छ, त्यसबाट तपाईँले आम्दानीको स्रोत पनि बनाउन सक्नुहुन्छ। त्यसलाई तपाईँ बुझ्ने मान्छे हुनुहुन्छ जस्तो लाग्छ मलाई। सोसल मिडियाको बारेमा तपाईँलाई राम्रोसँग थाहा छ, अरू मैले केही भनिराख्नु पर्दैन। So please I request you, अबदेखि चाहिँ त्यसरी भिडियो नहाल्नु होला, किनकि अब राम्रैसँग सल्लाहको हिसाबले गएको त अहिलेसम्म पनि तपाईँलाई थाहा छँदैछ, मैले तपाईँलाई केही नराम्रो भनेको थिइनँ। यो पनि मेरो तपाईँलाई एकदम के भन्छ मनदेखि नै रिक्वेस्ट हो, त्यसरी भिडियो चाहिँ नहालिदिनु होला। र मैले तपाईँलाई त्यस्तो केही अरू केही म किन कसो यसो बुझ्न मन छ भने मैले तपाईँलाई त्यही पेजमा मेसेज गरेको छु, मेरो रिप्लाई गर्नु होला, अनि त्यसपछि हामी कुरा गर्न सक्छौँ। मलाई पक्कै पनि थाहा छ तपाईँले भिडियो हेर्नुहुन्छ र यो भिडियोदेखि चाहिँ तपाईँले भिडियो हाल्न प्लिज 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 एकदम म किनकि म आफै पनि अब यो तपाईँलाई थाहा छ के के कुरामा असर गर्छ भनेर आफ्नो कन्टेन्ट अरूले हालिसकेपछि। सो प्लिज मेरो एकदम दिलदेखि तपाईँलाई रिक्वेस्ट, तपाईँ मलाई I think I hope you understand मैले के भन्न खोजिरहेको छु, तपाईँले बुझ्नुहुन्छ भन्दै कन्टिन्यू भिडियो हेर्नु होला, मजा आउनेवाला छ अगाडि।
हेलो एभ्रिवान, welcome to तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि सो साथीहरू गुड मर्निङ, किनकि मैले बिहान बिहानकै समयमा भिडियो बनाइरहेको छु। अनि म अहिले चाहिँ कति 2-3 वर्षपछि प्यान्ट टी सर्ट लगाएको छु, यस्तो अनकम्फर्टेबल भएको छ मलाई साँच्ची भनेको। नानी पेटमा आइकन मैले कहिले प्यान्ट टी सर्टलाई त्योभन्दा अगाडिदेखि नै छोडेको थिएँ नि त, लाए पनि कुर्ता र प्यान्ट लाउँथेँ। अनि
जिन्दगीमा फर्स्ट लगाएर मान्छेको छेउमा हाल्ने खोइ 3-4 वर्ष।
आयो कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ, त्यो पनि सुहाएको छ भनेर लगाएको। यो चाहिँ एउटा बानी हुँदो रहेछ क्या, नलाएपछि लाउनै मन नलाग्ने रहेछ। अनि तपाईँको मम्मी एमबी छ होइन? अनिसा नानी कहाँ जानुभयो? यता हाम्रो अनिसा नानी हुनुहुन्छ, यता हाम्रो नानी। हामी चाहिँ सबैजना मिलेर घुम्न हिँडेको छौँ। अगाडि पनि हुनुहुन्छ बहिनीहरू, तर उहाँहरू चाहिँ अगाडि हिँड्नु सक्नुभयो। मिलेर हामी भाइरल डाँडा घुम्न हिँडेको। सो यो चाहिँ खुसी आएको छ
उकालो नचढ्दै पसिना छुट्दै यति टाढा बाटो छ मैले हेरेको हो, तर दिउँसोमा रमाइलो हुन्छ अरे नि।
हो
2 दिन भएदेखि धेरै आउँदैन मान्छे, अनि रमाइलो हुन्छ।
हो। सो हामी चाहिँ जाँदैछौँ, हेरौँ त्यहाँ कस्तो छ। म हाम्रो चाहिँ गाउँ नजिकै हो, त्यही पनि अहिलेसम्म गएको छैन। अब यसपालि जाउँ भनेर गएको। मैले चाहिँ नानी छोडेर गएको, मम्मीले हेर्छु भनेर। दिपिसा पनि जान्थिन् होला, तर उसलाई ज्वरो आएको छ नि, त्यो कारणले ऊ गएनन्। अब अलिक पछि जान्छन्, अर्कोचोटि लिएर जाने।
अर्कोचोटिमा लिएर जानेछु।
ओके, सो भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। हामी चाहिँ चुइगम चपाउँदै हिँडिरहेछौँ।
उताको राम्रो राम्रो डाँडामा बनाउनु पर्छ राख्न, तेरो मेमोरी फुल हुने चाहिँ म आज टिकटक बनाएर आउने हो।
चार्ज अन्त मेमोरी फुल होला बनाउने होइन। सो हाम्रो अनुसार नानी चाहिँ कति राम्रो देखिनु भएको छ आज। उहाँ तपाईँहरूले विचार गर्दा नानीले के गर्नु भएको छ भनेर। हेर्नु, यो चप्पल सानो भएर फुत्केको फुत्केको गरेर मलाई यहाँ होइन आधी खुट्टा हुन्छ, फेरि लगाउनु गयो फेरि आधी खुट्टा हुन्छ।
यो लाउने, यो लाउने।
आज अनि नानीको चप्पलदेखि लिएर सबै कुरा मैले लगाइरहेको छु। आयो
ए भाइ किन
होइन, पर्खा भए त हामी पनि त्यही बाटो जान्थ्यौँ त हो।
कतिचोटि चेन्ज हुन्छ
धेरैचोटि सेकेन्ड सेकेन्डमा चेन्ज हुन्छ मान्छेको मोड भनेको।
म बिहान 6 बजीसम्म मान्छे 8 बजी जान्छु।
8 बजे त्यही पनि म नानीहरू रेडी भइसक्नु भएको थियो होइन, म खानासाना खाएर म नजाने मोडमा थिएँ, फेरि एकैछिनमा मोड चेन्ज भएर हिँडिहाल्यो। पर्खिनु भन्नु न, पर्खिनु भन्नु अब। सो हामी जाँदैछौँ, यहाँ चाहिँ अलिअलि घारी रहेछ, अलिअलि निकै घारी, तर मान्छे चाहिँ
अलिअलि होइन, अलिक तल हल्का तल पुग्नु नि, कस्तो खतरा बाटो छ नि,
यतिनीहरूलाई पर्खिनु भन्नु न हौ।
ढुङ्गाले हाने क्या।
होइन, नहान्ने यो बाटो न बोक्न सकिन्छ न तान्न सकिन्छ।
एक्लै आयो भने त सिक्ना।
हो, डर पनि हुँदो रहेछ।
म अस्ति एक्लै आएको नि यो बाटो।
ए मम्मीले छाता भाँच्यो भने किन लाउँछ भन्नुभयो है, छोड्यो भने लु भाँचिन्छ क्या गरेर।
होइन, छोड्यो भने हो, भाँच्यो त अब हामीले भाँचेको होइन नि त, बाटै त्यस्तो छ।
आयो सो हामी चाहिँ जाँदैछौँ साथीहरू।
बन्द गरिदिएको ल।
हेर्नु न कति धेरै घारी। यो बाटो चाहिँ म अब यो दोस्रोचोटि मात्रै हो बिहे गरेको, यत्रो वर्ष भयो पनि हिँडेँ।
ए पूजा दिदीको बिहेमा गइदिएँ
अँ गएको छैन तर पनि होला होइन। ऊ छाता घारीमा छाता जोगाउनु भएको हेर्नु त मम्मी नानीले।
मैले मेरो स्यान्डल भाँचेर ओह्रालो झरेको कहाँ फेरि स्यान्डल
जाँदा कि आउँदा हो?
उहाँ पुग्दा भाँचेको
ए अन्त है, अनि फेभिक्विकले टाढ्यो होइन नानी। म चाहिँ गएकै थिइनँ, अनि हाम्रो पूजा नानी
बाटो, हाम्रो भाइरल बाटो
भाइरल बाटो हेर्नु त कति दुःख गरेर हामी हिँड्दैछौँ।
बिग्रेको भाँचेको भाइरल
आयो राम्रोलाई कहाँ भन्छ होइन, हामी जस्तो लाग्यो
हामी जस्तो भाइरल भन्छ। भाउजूको अलिकति दाँत नमिलेको
त्यही भएर भाइरल भनेको क्या हो मलाई।
हो, यहाँ सबै कुरा मिलेन।
सबैकोलाई मिलेको चिटिक्क परेकोलाई भन्दैनन् होइन। पछाडि अनि नानी हाँस्दै हुनुहुन्छ मरि मरि।
मास्क ठुलो थियो त भाइरल भएको भए के जान्थ्यो।
कसको मलाई फोन आयो?
मेरोमा यो चिल्लो डाँडा हेर, चिल्लो डाँडाको
चिल्लो डाँडा यहीँबाट देखिरहेको उहाँ, तर देखिहाल्यो जाउँ जाउँ घर।
फर्क्यौँ न त, देखिहालेँ।
नानी पनि रुन्छु है क्या। सो यहाँबाट यहाँ हेर्नु न, यो चाहिँ एउटा मात्रै घर, तपाईँको साथी घर होइन,
कस्तो
पूजाहरू घर होइन,
उता उनीहरू
त्यो पनि धानहरू रोपेर छन् है। हामी जानुपर्ने नि साथीहरू, ऊ माथि देख्नु भएको छ हो, त्यहाँ हो होइन, तर कति टाइम लाग्छ थाहा छैन। जाँदैछौँ बिस्तारै बिस्तारै।
मालचुली चढ्नु पर्ने।
ए हेर्नु त कस्तो राम्रो फुल रहेछ, टिपेर लाउनु न। होइन माथि टिपेर कानमा सेउरिनु न। सेउरिदिउँ कि टपकै टिपी ए मेरो हजुर के है बोली भन्दै गीत गाउने रहेछ।
नफेर्नु है।
सधैँ हेमदाईको स्वर सुन्नुहुन्थ्यो गीत गाएको, आज मेरो पनि सुन्नु होला, किनकि हेमदाई मिटिङमा हुनुहुन्छ। हाम्रो गाउँमा चाहिँ आज वडा अध्यक्ष आउनुभएको छ नि त। अब गाउँघरमा त्यसै त हो नि, केहीको समस्या हुन्छ उहाँलाई बोलाएर सुनाउँछौँ सबै कुरा।
साइकल त जाँदैन अङ्कल, बोकेर
ठेल्नुपर्छ, ठेल्नुपर्छ, ऊ त्यहाँ एक ठाउँमा चाहिँ बोक्नुपर्छ, बोक्नुपर्छ हो।
जाँदैन साइकल, जाँदैन, बोकेर लानुपर्छ पुरै माथि। त्यो पनि गइहाल्नु कि हजुर। यहाँ हो दिदी, हिमाल चुली चढ्दैछ अरे।
हेर्नु त उहाँ
सगरमाथा चढ्नुभन्दा धेरै छ कि हो।
सो हाम्रो ग्रुप चाहिँ यतिजना छौँ।
कहिले पुग्ने त्यो तल भन्नु
यहाँ आएर त कसले रिग्रेट हुन्छ भन्दै हुनुहुन्थ्यो होइन?
दादा, दाजु, हाम्रो देत्ता दाजुले अनि यहाँ बाइक बिना आयो।
हो दादाले
ए हुँदैन।
हुँदैन त्यसो नभन्नु है भ्लगमा, फेरि दाल इजी गरेर ठिक्क पऱ्यो भन्नुहुन्छ। हामी कति खुसी लागेको छ आहा होइन, त्यो उकालो हिँड्ने झन् एक बोतल पानी किन्नु पर्थ्यो क्या होइन, पानी खाँदै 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 जाने।
हो,
हामी त कति खुसी भएको छौँ हामी सबैजना उहाँ माथि जाने।
हामी चाहिँ यस्तो हुँदो रहेछ।
यहाँ चाहिँ बाख्रा चराएर आउनुभएको छ यता बासिन्दाहरू भन्दै हुनुहुन्छ।
सरी, बगाइ सिङ चाहिँ खतरा रहेछ ल।
अरे वा लिएर गइहालौँ न।
त्यो त उयो के पो भन्छ
उयो नम्बर हानिदिएको त सबै बाख्राहरूलाई कानमा हेर्नु न।
उसको कानमा
त्यो उबाट दिएको हो।
भेटनरी के भन्छ अरे?
केबाट हौ? ए कृषि उबाट, कृषिको उबाट कति धेरै हेर्नु न उ गरेर यसरी चाहिँ
अँ कृषिको कानमा यो हिजो बिहान जान्छ आज होइन।
अँ तपाईँ पनि जाने क्या उता?
कति हो? अँ
अब फर्केर गइहाल्ने।
तैँले जानुपर्छ है।
नम्बर दिनु।
म बेहोस भएन नि।
ऐसा भी होता है भनेर त भन्छ,
भाउजू
हाँस्ने रोने के बाद
गानै आउँदैन रे।
दिन्छ भन्छ कि दाइले।
त्यो चाहिँ चोरपाने गाउँ साथीहरू अझै माथि गएपछि मजाले। तर मैले के भने नभन्नु नानी, यो माथिको भ्यू भन्दा हाम्रो त्यो माथि निमडाँडाको भ्यू मजाले देखिन्छ नि। अहिले माथि गएर पनि हेर्नु है त, किनकि योबाट यो डाँडा मात्रै देखिन्छ, हाम्रो डाँडा हाम्रोबाट चोरपाने, मुक्सार, गोलबजार सब देखिन्छ। अरे वाह अरे वाह।
त्यहाँ पनि बनाउनु पर्छ नि हामी।
तर हाम्रो पनि प्रोसेस हुँदैछ। हुन चाहिँ फेरि हेर नजिक नजिकै कम्पिटिसन त होइन, तर पनि मन्दिरहरू बनाउने यसो होइन त। बिन्ता आन्टी यता देखाउनु त तपाईँको अनुहार। उहाँ चाहिँ हाम्रो रिना आन्टीको बहिनी हुनुहुन्छ, काठमाडौँ बस्नुहुन्छ। तर हाम्रो आन्टी चाहिँ मैले यसपालि तिहारमा देखिनँ। अनि दाइलाई टिका लगाउनु कहाँ जानुभएको दाइलाई त्यो? ए उहाँ
हजुर नजाने भनेर भनेको फेरि एउटा दिदी काठमाडौँ हुनुहुन्छ कि अस्ति प्रमाण भएको थियो नि, याद गर्नुभएको तपाईँले? अन्साल चाहिँ देखेछ होला सायद।
मैले देखेको छैन।
अन्साल
अरे वाह।
के भएको त, धुलो सबै लागिसक्यो, यस्तै लाग्यो
आयो।
के भएको त?
सो हामी जाँदैछौँ साथीहरू, पसिना पसिना भएर।
आमा आउँदै रहेछ, के गर्ला त?
र आमा बाइकले झन् अनुहार मेकअप गरिदिन्छ।
तरकारी पाउडर छठमा केरा खान आएको जस्तो मान्नु।
हिजो केरा बेच्ने लिन आउने मान्छेलाई कबाडीवाला भन्दैन नानीले,
भन्ने
कबाडी बेच्न आउनु भएको होइन भन्नुहुन्छ।
कसलाई?
केरा लिन आएको क्या, छतमा केरा बेचेर चाहिँ लिन आएको नि।
ए
साइकल चलाएर आइरहेको थियो अनि त आएर कबाडवाला जस्तो लाग्यो।
सो साथीहरू हाम्रो मेहनत देख्न सक्नुहुन्छ, मान्छेलाई रहरभन्दा ठुलो के लाग्छ? यहाँ हामीलाई कसैले कर लाग्छ, अनि यहाँ कर लाएर केही कुरा
ओए प्यान्ट तल गर, प्यान्ट माथि गर्नु, तल गर।
फोहोर सफा हुँदैन, कस्तो माथि गरेको तल गर्नु फोहोर होस् हो क्या।
सबजना यहाँ पौडी खेल्दै
पिच गरिदिन्छु रोड भन्नु न।
यता चाहिँ बाख्रा चराउनु जाने ठाउँ जाने।
Very nice view.
आमा यहाँबाट झरेर भन्दा
What is this?
What is this भनेर यहाँबाट हाम फाल्नु भन्नु न बरु।
के हो यो? कस्तो हुन्छ यहाँबाट हामी?
अहिले यता आउन भन्दा पनि त फुत्त झर्नु होला नि, म तान्न पनि सक्दिनँ।
हेर दिदी कोही जानु सक्दैन, भाउजू मोटी हुनुहुन्छ, म धेरै पातलो छु।
बिन्ता आन्टी
हामी त आउन सक्दैनौँ, जानु तपाईँ तलतिर।
मिल्दा नि मोटै हुनुहुन्छ।
त्यस्तो भनेर छोडिदिनु हौ,
जति हाँस्छ त्यति झन् हिँड्नै सक्दैन।
बरु मर्छौँ तर तान्छौँ, तर अन्त नानी गीत बजेर डिस्टर्ब भयो, प्लिज कृपया तिनीहरूलाई गीत बन्द।
गीत बन्द गरिदिनु होला। गीत बन्द गऱ्यो भने ब्रेक लागिहाल्छ अनुसार।
तर यहाँ हेर्नु कति पसिना आएछ, अलिअलि अनुहारमा दलिएको थियो।
उयो दायाँतिर पनि देखाउनु न एकचोटि उता
आउनु
उहाँ माथि बस्नु, तिनीहरू माथि बसिरहनु,
उनीहरू माथि गएछ भने तल बस्नु।
जाउँ न सँगै बसौँ, उनीहरू बसिरहनु पर्ख्या होला।
व्यायाम गरेपछि झन् मस्त लाग्छ क्या आवाज।
उहाँ माथि हो जानु पनि। हेर्नु न साथीहरू कत्रो कत्रो भिड, यत्रो भिड त तपाईँहरूले देख्नु पनि भएको थिएन।
खोरबाट बाटो जस्तो है, हेर्दा त उति नजिक आएको तर कति
कति राम्रो बाटो होइन आन्टी?
हो।
आयो
ढोका लगाउने
तिनीहरू त फेरि
अहिले त्यसरी नढकाल्ने, मलाई त ढकाल्नु भयो, मैले त ओजन छ अनुसार चाहिँ उति त्यो।
उता रुखको टुप्पा पुग्नु भयो नानी, यत्रो हाँगा पनि।
तर यहाँ मजाले पानी पऱ्यो भने बाली
ल तिनीहरू हामीलाई पर्ख्यो होला भने त बाफ्रे। हेर्नु साथीहरू गाउँ
मैले त फेरि
यो चाहिँ चोरपाने।
तेरी मेरी
अनि के सोध नभएको जस्तो
अब यो कसलाई भन्ने? अन्त नानीको लभ परेको क्या हो?
सोरै छैन।
यत्रो भ्याउनु पर्दैन।
लप्परेको भए त I love you भनिहाल्थ्यो नि, त्यही भएर त यति भन्नु मोबाइल दिएन हौ। भेनाजुले परेको
म अन्त नानीको लभ परेको भनेर चाहिँ मरिगए पत्याउँदिनँ।
ए आन्सु
अब किन नपठाउनु पठाउनु।
भेनाजुलाई यहाँ भ्लगबाटै दिदीले फोन गर्नु नभ्याएको होइन, मैले टिकटक बनाएर मोबाइल मैले लिएँ भने
भेनाजुको विदेशको
आयो
दिदीलाई नपराउनु, मैले सेभ गरेको थिएँ दिदीकोमा डाटा थियो भने।
डाटा थियो भन्नु
पसिनाले सबै त्यो भयो क्या।
हात ल्याउनु पर्थ्यो क्या।
जाने
भाइरल डाँडामा तिमी नि आउने।
सो साथीहरू यहाँदेखि चाहिँ टक्क उकालो सुरु भयो। यहाँ चाहिँ पसल रहेछ एउटा दोकान, तर बन्द रहेछ। हामी पानी खानु भने चाहिँ तिर्खा लागेको छ कि, यही झन्डाले गर्दा राम्रो देखेको रहेछ क्या। अनि सानानी, ओ no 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 no, मत बजाऊ गीत, गीत मत बजाऊ। नानी जाँदै हुनुहुन्छ उकालो उकालो। म चाहिँ पछाडि पछाडि आउँदैछु। के टिप्नु भयो? कस्तो मिठो पारिजात होइन, पारिजात फुल।
फुल राम्रो गुलाब कस्तो राम्रो हुन्छ नि।
हाम्रोतिर चाहिँ खस्रे भन्छ, यतातिर सब
भन्छ हामीले बाख्रालाई घाँस खुवाउँछ।
खुवाउँछ होइन, तर यो फुलको कति महत्त्व भ्यालु रहेछ क्या।
अरे कति राम्रो गाछमा बस्नु भएको दिदी तपाईँ। त्यहाँबाट लड्नुहुन्न तपाईँ? लड्यो भने लड्छु तर लड्दिनँ भने जस्तो हो कि क्या?
यहाँबाट लड्नुभयो भने के हुन्छ भन्नु त? जाउँ नानी, हिँड्नु न, माथि गएर बस्नु एकछिन, आउनु। टक्क माथिबाट फोटोसोटो खिचौँ, आउनु। मलमा चाल सकिन आँट्यो
घाममा भन्दा पनि शीतल
होइन, माथि पनि छ क्या शीतलु।
अहिले है नपाउला।
आउनु, आइफोनबाट फोटो खिच्ने भए चाल सकिन आँट्यो। म तपाईँहरूलाई माथिको लुक देखाउँछु ल। हाम्रो त्यहाँ फोटोसुट हुँदैछ साथीहरू, दिदीबहिनी मात्रै। हेर आँखा तन्काउनु न, फोटो खिचाएको टिकटक बनाएको। मलाई धोकामा राख्ने हो क्या मम्मी। तर
म त महाकसम लाइफमा कहिले आएको
यो भावनाहरूले हामीलाई किन छोडेर आएको भन्नु त? ऊ जाउँ भनेको बिन्ता जुत्ता देखाउनु थाल्नु भयो। यही हेर्न लगाएको हामी यत्रो बाटो मरी मरी धार,
त्यही त, पसलै बन्द रहेछ नि।
यो चाहिँ मेरो
पसल सब बन्द रहेछ, के खानु पर्छ। वाउ, आया उड्नु हो एउटा। खै नानी पनि भन्दै आउनु न, त्यत्रो सिकाएको कि बाटो तिमी झन्। What is this? भात चला नि त्यही पनि ट्वाक ट्वाक गरे। सो साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ यतिमा चाहिँ यो रहेछ है, सो ब्युटिफुल। तिमीले जहाँ लैजान्छौ त्यहीँ जानी।
म त तपाईँलाई त्यो घारीमा रहन्छु, त्यो चप्चा पाउने ठाउँमा।
त्यहाँ हेर न, सब पनि ठाउँ हो। तर पसल किन खुला नभएको? बिहान बिहानै भयो।
त्यहाँको पनि छैन।
यहाँबाट चाहिँ टक्क सब गाउँ देखिँदो रहेछ। उहाँ गोलबजारहरू पनि, गोलबजार त्यहाँबाट नदेखिँदो रहेछ नि
त्यो फोटोहरूमा त बढी अरे वाह भन्ने खाले देखिन्थ्यो त।
होइन, तर फोटोमा यो खिचेपछि राम्रो पनि देख्छ क्या, भ्यूहरू राम्रो देख्छ।
भ्यू राम्रो देखिन्छ।
हेर्नु यो सब यो के हो, यो सफा गर्ने मान्छेले जता पायो त्यता यो भाइरल डाँडामा आएपछि अब यसको ओनरहरू त हुनुहुन्न होइन, तर पनि यो आफूले सफा गर्नुपर्छ साथीहरू। मैले भिडियो मार्फतै भनेको यस्तो यस्तो फ्याल्नु भएन। सफा गरेपछि सबैले गरौँ, राम्रो बनाऊँ होइन। यत्रो
नेपालको झन्डा होइन फरफर छ।
भाइरल डाँडा भनेर यत्रो परिचर्चा भएपछि यहाँ हेर्नु त नानी सबै बोतल बोतल फ्यालेर र डाँडामा मान्छेहरू खुत्रुक्कै भयो सबैजना। फोहोर गरेर, यो फोहोर गर्ने मान्छेलाई मैले भ्लग मार्फतै भनेको थिएँ, ककलले फोहोर गरेको आएर टिपेर फ्याल्ने। एउटा डस्टबिन पनि चाहियो, यो अर्गनाइज गर्ने मान्छेले एउटा डस्टबिन राखिदिनु पर्यो अब।
पानी त छैन
तर यो पसल चाहिँ बिहानै खुला गर्नु पर्थ्यो क्या, यो भएन यहाँ, किनकि जतिखेर पनि मान्छे घुम्न आउँछ नि।
किन आज पसल बन्द?
हामी त्यतिखेर प्याक प्याकी भइसक्यौँ, तर पसल खुला रहेन रहेछ।
पानी
लु छाता छोड्यो भने मम्मीले किनिदिनु लाउनु भन्नुभयो।
म यहाँ लडेको थिएँ त्यसलाई पनि गर्छु।
सो हामी चाहिँ गएको भाइ बाई बाई भाइरल डाँडा। ऊ नानी छाता बोक्नु। हामी चाहिँ जाने अब। विपना झैँ लाग्छ तिमीलाई पाउनैमा मायालु भन्दै। सो हामी चाहिँ हिँडेको घर अब। यही रहेछ भाइरल डाँडा भनेको। एकदम धेरै रमाइलो भयो। अब भनौँ न नआएको ठाउँमा होइन रमाइलो हुन्छ, ठिकै भयो। तिनीहरू चाहिँ गइसके केटीहरू चाहिँ उनीहरू चाहिँ बजार जाने अरे भनेर हिँडिहाले। आउँदा पनि उनीहरू सँगै नआएका, जाँदा पनि सँगै भएनन्। सो हामी चाहिँ बिस्तारै नै जाने। नानीहरू गीत बजाउँदै हुन्छ र त्यही भएर म चाहिँ अघि अघि हिँडेको। सो जाने अब घर।
ओरा यहाँ हेर्नु है मम्मी, लड्नु हो भने यिनीहरूले गर्दा नभन्नु होला। भुइँमा झरेको छैन एउटा पनि। लु होस् नखाने, लु हिँड्नु।
तिमी अमलाको कारण त्यहाँसम्म पुग्यो। अरू पनि गएको थियो त, तर नजिक नजिक हुनु पर्ने हो।
ऊ रहेछ नि नानी, ऊ। लु होस् छोडिदिनु नखाने। जाउँ है, 12 बज्न आँट्यो।
12 बज्न आँट्यो र अझ 10 बजे 12 बज्न आँट्यो।
अनि
10:20 भएको छ, त्यही पनि 12 बज्न आँट्यो है। हेर्नु है, भोलि आमा निक्लेको मैले हेर्नु नपरोस्।
यही आँखाले देख्छु है क्या। सो साथीहरू, अब चाहिँ हामी घर जाने, एकदम धेरै रमाइलो भयो। तर यो पसल कसको हो? यो पसल बन्द गर्ने काम नगर्नु होला दाजु दिदीहरू। कमसेकम होइन, यो पसल यसरी खुल्ला गरेकोदेखि मान्छे आएर खान्थे बस्थे, कति मिनट गरेर आएको हुन्छ नि। टक्क लाएर यहाँ यस्तो यस्तो पनि बनाएर रहेछ। ल बस्नु, फोटो खिचिदिन्छु ल।
फोटो खिच्नु कस्तो राम्रो। तपाईँको
अमला भेट्नु भएछ नानीले अमलाई। अरे वाह,
भेटेको छैन होला त। फेरि नसार्ने भयो भन्ने जस्तो भयो।
किन ब्रेक लाउँदाखेरि लडिन्छ भनेर क्या। सो हामी चाहिँ हिँडेको भाइरल डाँडा घुमेर
ए यो गरे भाउजूले 1.5 घन्टै बढाइदिनु भयो।
हनिसिंह।
हेर्नु 10:30 हेर्नु 12 बज्नु
आयो, त्यो नभए तपाईँ आउनु त हुँदैन थियो। अब उहाँ चोरपानीमा गएर पसलमा एकछिन बसौँ, चिसो पानी खाऊँ।
पानी होइन त्यो खाऊँ न। ए मामा
Okay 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 okay, लु नाच्नु जानु। हेर्नु त साथीहरू, पोका पतेर बोकेर कहाँको भरि आउनु। ल हेर्नु नाचेको राम्रो राम्रो। अनि हामी नानी भाइरल डाँडा घुमेर घर गयो भने नाच्नु भएको अरे क्या साथीहरू, घुम्न पाइयो हजुर।
पाइएन त्यही खुसीमा
तर अलिकति दुःखमा चाहिँ पसलहरू चाहिँ खुल्ला रहनु पर्छ, तर यस्तो गर्नु चाहिँ नहुने हो, किनकि यति माथि कति माथि छ नि यहाँ, यति हिँडेपछि त अब यो उहाँहरूकै त बिक्ने हो। अब कामै यही गरेपछि त होइन, टाइम टाइममा खोलेर राम्रो हुन्थ्यो। नाच्यो ल है ल है ल है।
नाच्दै हिँड्न।
ओइ सानो सानो हामी साथी छोरी हिँड्थ्यौँ अनि भक्लक्क कति साह्रो लडी। च्या च्या गाई यसरी नाच्दिएको ल, कपाल हल्लाउँदै राम्रो राम्रो राम्रो। छोरी घरमा रोएर
सानो
मोबाइल उता माथि राखेर त्यस्तो गरेर हल्लाउन कसको बेसी हल्लिन्छ।
दुवैजना उभिएर
अनि चाहिँ नानीको अलिक थोर हल्लिनु, नानीको सानो छ।
सानो झन् बुत्रो बुत्रो छिटो हल्लिन्छ। लामो एक खन्को भन्दा छोटो दुई खन्का झन् एक खन्का
कति हाँस्नु, बरु यो ओह्रालो गुटुङ झरामा छिटो
गर्छ।
सबै अमला नाकभित्र पस्छ।
हामीले चाहिँ जे होस् के
खोइ तिनीहरू चाहिँ कहाँ पुग्यो?
खै चल्तिर हो
खुट्टा हेर्नु सक्नुहुन्छ नानीको पनि, नानीको झन् पछाडि पनि रहेछ। उहाँ तल जाउँ न पसलमा,
हिँड्न त गुरुरु।
त्योभन्दा त पसल छैन।
यहाँ चाहिँ कतै होला, त्यसलाई फोन गर्छु कि म
फोन गर्नु त कतापट्टि हो? उहाँ गएपछि त कहाँ नानीको मिसिने घर के छ अनि गर्नु हौ।
देख्यो भने
हामी जाँदैछौँ, हामी 1 घन्टा चाहिँ बस्यौँ होला माथि। आउँदा टाइमै लागेन, ए हराएर झरिँदो रहेछ, जाँदा चाहिँ उकालो भएर हल्का गाह्रो हुँदो रहेछ।
सबजना गाडी चाहिँ बिजाउनु
एकछिन खानु न, एकछिन भन्नु।
आफ्नो चाहिँ अन्त धुरा घरमा त यहाँ त्यस्तै
म कसम भनेको आज
ऊ
छ।
चाहिँ म फर्केर यो डाँडा भिर्न आएछु भन्छ
हाम्रो नानीलाई
यस्तो चाहिँ छैन, यस्तो बुवाङ बुवाङ हुने चाहिँ छैन क्या।
नि।
धुलो खान्छ, कपाल मिलाउनु नानी
प्लास्टिक
अझ पातली हुन्छ है।
अर्को पनि म जस्तै क्या
है।
अनि दसरा मार्केट भन्नु कपडा बेच्दैन, त्यस्तै पातलो भएछ।
तर अर्को साल इखले पनि यो मोटाउँछु भनेर मलाई।
कहाँ छ हौ खुर्सानी?
अर्को साल तँलाई इन्डियाबाट ल्याइदिन्छु क्या।
पछाडि छ, पछाडि छ पसल।
के पानीले पुग्दैन क्या मलाई, घुट्टुटु खान मन लागिसक्यो यार।
यहाँ छ त, यहाँ बस्नु बिजोङ छ
उता छैन।
कहाँ?
बिचमा उता राख्नु
ए अलिअलि तन्क्यौँ न हौ। खोइ क्या।
सरलाई सुविधा लु लु सबजना
सो साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ चटपटे खाँदैछौँ खाजा।
लु न भिर न भिर पिरै छैन क्या। तिमीलाई के पुगेन? यो आउँदा आउँदा सकिन रहेछ।
छ त भिड खोर्सानी टोकौँ न यो।
जेमा भाउ सकेको भन्छ त्यो आएर।
के छ?
अलिक पानी दिनु दिदी, पानी दिनु न।
के
आफ्नो है
खाँदैन।
हामी चाहिँ यहाँ पर्खाइमा छौँ। के 20 रुपियाँ भयो?
माग्नु 20 रुपियाँको दरमा
ओके।
10 रुपियाँ
ओइ के ऊ छ क्या हो? चुन्ने छ क्या हो?
होइन, त्यो निचोरेर गएको, भरिएर गएको। कति बजी पुग्यो तँलाई त
चेस पनि गरेन है हामीले त।
त्यहाँ चेस गरौँ न सबैजना। ल
यसलाई चाहिँ पुग्छ पुग्दैन।
चटपटे त यहाँ उयो मात्रै
ऊ मात्रै डिउ मात्रै लु। यो होइन कि डिउ लु। खै आउनु भयो न।
पुगेन पुगेन। ए भयो।
ल
बुझ्ने नि थाहा
सबको सबको बहिनी हो त त चस
जान मलाई पेट भस्छ
ल आउनु ल आउनु ल।
या
भएन डाँडा
यो त डाँडामा गएर गर्नु पायो भए झन् कति स्वाद आउँथ्यो।
यस्तो थाहा भएकोबाट हामी यहीँबाट लिएर जान्थ्यौँ होइन?
लिएर जाउँ। मैले त अघि नै उहीँ भनेको
होइन, यो त 2 बजेदेखि मात्र खुल्छ अरे त्यो डाँडा, किनभने मान्छे त्यतिखेर मात्रै जान्छ अरे,
अझ 3 बजे आउनु 10 बजे जानु अरे यिनीहरूले। अनि हामी घरमा
त्यतिखेर मात्रै उयो
साँझमा
लग्यो भने तिमीहरू घर आउनु भन्दैन त्यहाँनिर।
उहीँबाट ल्याउनु पर्छ क्या, डाँडामा बसेर चौरीमा यसरी खानु पाबा।
तर अलिक शीतल भएकोले हुन्थ्यो।
त्यहाँ त फेरि हामीले चियर्स भनेको सुन्थ्यो होला, यहाँ पुरा चोर भन्ने पुरा
यता बस्न आउँथ्यो त शीतल, यतापट्टि त्यो पिन्सो
अँ कति शीतल छ त्यहाँ।
घाम न घाम।
तपाईँहरू त जानु भएन होला। र हामी चाहिँ खाजा साजा खाएर अब हिँडेको घर।
अब त यस्तो ढ्याउ आउँदा त टाक्छ
नाक थुन्नु भयो मान्छेले ढ्याउ गर्नलाई।
नाक खुलेर चाहिँ केबाट ढ्याउ गर्नु?
कस्तो पोलो क्या, के भनेको म त्यही भएर
अब चाहिँ हामी घर हिँडेको। मेरो मोबाइल ब्याट्री डाउन भइसक्यो, अघि 20% भएको, अब त 15%मा झरिसक्यो होला। घर पुग्दा मोबाइल अफ हुन्छ। अघि नै फोन आइसक्यो। बहिनी जानुहुन्छ जानुहुन्न घर भनेर बहिनी जानुहुन्छ। अब चाहिँ हतार हतार गर्नुहुन्छ। अब यहाँबाट गएर बाबुले फेरि पकाइसक्नुभयो। भन कि मेरो छोरी केही गर्ने देखाइनँ होला।
नानी यसो बिस्तारै हिँड्न न, घामले पोल्यो क्या।
चिनी पकाउँछ भनेको
सो
चिनी लिएर आउनु भने
ए उताबाट हो बाटो,
न यार सजिलो रहेछ कि।
अर्का घर घरमा ल
उहाँबाट उहाँ घरबाट किन बारीबाट जाउँ।
नानीहरू छाता ओढेर हिँड्नु न। जाडोमा छाता ओढेर हिँड्नु शीतल तातो हुन्छ हो क्या। सो साथीहरू हामी जाँदैछौँ। हाम्रो नानीले चाहिँ बाख्रा धपाउँदै हुनुहुन्छ, तर मान्छेलाई ल ल भन्दै। हेर अघि आउँदाखेरि कति फुर्ती फार्ती थियो, अहिले ब्याग यसरी बोकेछन् मान्छेहरूले।
हजुर यो नयाँ स्टाइल।
हो सो जाँदैछौँ हामी चाहिँ घर। अहिलेकै बाटो घारी घारी फर्किँदै अहिले चाहिँ 12 बजी आँटो घाम चर्किरहेको छ। हामी त सोचिरहेको छौँ 1-2 बज्छ होला भनेर, तर हामी धेरै माथि धेरै टाइम लिएनौँ, छिटै आइहालेको। तर लास्टै स्याहार भयो। बेहोस हिँडिरहेको छौँ हामी। बाफ्रे नानीले देउसीरे भन्नु फेरि देखाइन्छ, देउसीरेको पोच फेरि देखाइदिनु न। देउसीरेको पोच फेरि खत्ता। अनि एउटा आइमी हुनुहुन्छ नि खेल्नु भएको, ए भन्न मेरा भाइ हो भन्दै। म अहिले त घारीतिर जानु म तान्न सक्दिनँ नि फेरि।
तर त्यो उज्यालो बनाउनुमा चाहिँ हाम्रो त्यस्तै भएको हुन्न, यस्तै अस्ति त्यस्तै भएको थियो।
हो ओइ मान्छे त आउँदैन नि।
यस्तो भयो क्या, आउँदैन यिनीहरू चाहिँ।
कोल्टे कि त्यो काली को मान्छे रहेछ हो यो त। आवे रालै झरो आ गर्दा गर्दा मैले भने नि मेरो छोरी वात्त पर बस्यो होला भनेर। तिम्रो बाबा खोइ म कालीभरि।
मेरो छोरीलाई मैले कति बेर भइसक्यो छोडेको। अनि
किन भयो? हामी बनाउने कसले भनेर भयो?
हामी त प्यान्ट टी सर्ट लाएर हिँडेको है क्या। सो हाम्रो चाहिँ नानी जान लाग्नु भयो। भान्जा बाई बाई। तँ चाहिँ के बाई गरेको काली? हजुर
नजाने नजाने भन्दा ठिक हो।
हामीले चाहिँ नानीलाई त बस्नु नजानु भनेको, तर नानी जानु भयो। बाई बाई। मलाई पनि लानु न भान्जा तपाईँको घर, मलाई पनि लानु न। सो हामी चाहिँ घुमेर आएर नानी यतिखेर घर हिँड्नु भएको। अब चप्पल के किन लाउनुहुन्छ? बिचमा राख्नु न, बिचमा।
त्यसो बाहिर पाइदियो।
किन त्यसरी राख्नु भएको त नानी? भान्जा बाई बाई। बुढीलाई बाई बाई गर्नु। तँ चाहिँ के गरे क्या? भान्जा बुढीलाई बाई बाई गर्नु। काली आएको बाई गरी। दिदी जानुभयो, तिमी पनि जाऊ, अब म घाँस काट्न जान्छु। नानीहरू जानुभयो।
बिहान।
किलित्ने ए किलित्ने जिब्रो निकाली, तर जिब्रो तन्ग्यो। मम्मीहरू चाहिँ बाख्रा हेर्न जानुभयो। अब मान्छे हिँड्ने बित्तिकै बढार्नु कुचो लगाउनु हुँदैन नि त। गोबर सोर्छु अनि त्यहाँबाट घाँस काट्न जान्छु। माइली आन्टी, ए माइली आन्टी, अनि कता हुनुहुन्छ हौ? ए अँ साँच्ची हाम्रो बाबुहरू वाइफाई चलाउन आउनु भएको छ। लु केही भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो घरमा नि एकवटा वाइफाई हालिदिनु पऱ्यो।
गाइजहरू भन्नु न।
यसको घरमा चाहिँ हालिदिनु पऱ्यो, हाम्रो घरमा नहाल्दैन, यो साह्रै गरिब छ।
अहिले तपाईँलाई किन्नु होला नि फेरि रुपेश बाबुले।
4 दिन यहाँ भात नखाएको नि, होइन?
हो बाबु? ए आयो। सो अब म गोबर सोर्छु अनि गोबर सोरेर घाँस काट्न जान्छु, आएर बढार्छु। त्यतिन्जेलको लागि बाई बाई।